जयमसीह सबैजनालाई म आर्यन राजुको तर्फबाट आज म येशूको एकजना चेला पत्रुसले येशू ख्रिस्टलाई किन विश्वास गरे, कस्तो अवस्थामा येशू ख्रिस्टलाई विश्वास गरे भन्ने विषयमा तपाईहरुको माझमा म कुरा गर्न गइरहेको छु। प्रिय मित्रहरू, पत्रुस एकजना यस्तो किसिमको व्यक्ति थिए जसको आफ्नो व्यक्तिगत जीवनमा ऊ जहिले पनि एउटा चञ्चलपन, यो गरौँ त्यो गरौँ भन्ने विषय, आफ्नो जीवन यता लैजाउँ कि उता लैजाउँ, एकदमै कन्फ्युज अवस्थामा आफ्नो जीवन व्यतीत गरिराखेका थिए पत्रुसले। पत्रुस एकजना मछुवा थिए। उसले चाहिँ दिनभरि रातभरि हैन मछुवा काम, मतलब माछा समात्ने काम अनि बिक्री गर्ने अनि त्यही पैसाले खाने, उसको जीवन यसरी नै चलिरहेको थियो। जब एक दिन येशूसँग भेट भएको अवस्था छ, उसले रातभरि कोसिस गरेको छ माछा मार्नको लागि, तर एउटा पनि पाएको छैन। जब बिहानी अवस्थामा येशू ख्रिस्ट आउनुहुँदछ र येशूले भन्नुहुँदछ, म तिम्रो डुङ्गामा आउँ। हुन्छ नि गुरुजी, किन आउनुहोस् भन्दछ पत्रुसले। अनि येशू ख्रिस्टले भन्नुहुन्छ, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान भनेर येशूले भन्नुहुँदछ। अनि पत्रुसले एउटा शब्द भन्दछ, प्रभु मैले रातभरि कोसिस गरेँ। पत्रुसले आफ्नो जालहरू धोइराखेको थियो। अब यो माछा मारेर मलाई एकदमै मेरो जीवन चल्न गाह्रो रहेछ भनेर उसले आफ्नो डिसिजनहरू कता के गर्ने भन्ने ऊ कन्फ्युज अवस्थामा थियो होइन। अनि त्यतिखेर चाहिँ पत्रुसले भन्दैछ, गुरुज्यू मैले रातभरि कोसिस गरेँ तर एउटा पनि माछा पक्रिन सकिनँ, म थाकेको छु भनेर गुरुजीलाई येशू ख्रिस्टलाई भन्दैछ। अनि येशूले भन्नुहुँदछ, गहिरोतिर लगेर जाल हान। फेरि येशूले भन्नुहुँदछ, मैले रातभरि कोसिस गरेँ तर मैले पाउन सकिनँ, तर तपाईँको वचन अनुसार म फेरि पनि गएर जाल हान्नेछु। अनि जब पत्रुसले गहिरोतिर लगेर जाल हान्दछ, त्यो जालमा यति धेरै, यति धेरै माछा पर्दछ कि त्यो जाल आफैले मात्रै तान्न सक्दैन। उसका भाइ याकुब यूहन्नालाई पनि उसले बोलाउँदछ। अनि बोलाइसके पछाडि सबैजना मिलेर माछाहरूलाई बाहिर निकाल्छन्। माछाको एउटा थुप्रो लिएर बसिराखेको हुन्छ पत्रुस। अनि पत्रुसले त्यतिखेर थाहा पाउँछ उहाँ चाहिँ साँच्ची नै येशू ख्रिस्ट हुनुहुँदो रहेछ, उहाँ चाहिँ ईश्वर हुनुहुँदो रहेछ भनेर पत्रुसले थाहा पाउँदछ। अनि पत्रुसले भन्दछ, ए गुरुजी मबाट टाढा जानुहोस्, किनकि म त पापी हुँ, किनकि तपाईँ धर्मी मान्छेले जे भन्नुहुन्छ त्यो कुरा मेरो जीवनमा पुरा भएको छ, म त एकदमै पापी हुँ भनेर पत्रुसले त्यहाँ स्वीकार राखेछ। तर येशूले त्यतिखेर भन्नुहुँदछ, म तिमीलाई अब तिमी माछाको जाल होइन तर मानिसहरूको जालहारी बन्नेछौ। मतलब येशू ख्रिस्टले चाहिँ त्यहाँ मेरो चेला तिमी बन भनेर पत्रुसलाई एउटा एकदमै अनुरोध गरिराखेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि पत्रुसले सबै कुरा छोडेर येशूको पछि हिँडेको खबर हामी थाहा पाउँदछौँ। प्रिय मित्रहरू, बाइबलमा हेर्दाखेरि पत्रुसले किन त येशू ख्रिस्टलाई विश्वास गरे भन्दाखेरि पत्रुसको जीवनमा यस्तो अनौठो अचम्म किसिमको घटना घटेको थियो। पत्रुस निराश अवस्थामा थियो, चिन्ता अवस्थामा थियो, जीवनमा के गर्ने, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, आफ्नो जीवन बदलिराख्ने पत्रुसले जब येशू ख्रिस्टलाई भेटेपछि उसको जीवन बदलिएको छ। प्रिय मित्रहरू, तपाईँ र म आज कस्तो अवस्थामा हामी हिँडिराखेको छौँ? के तपाईँ र म पनि एकदमै निराश अवस्थामा, कठिन परिस्थिति भएर हाम्रो जीवनहरू व्यतीत गरिराखेको छौँ भने जसरी पत्रुसले आफ्नो जीवनमा डिसिजन गरेको छ, त्यसरी नै तपाईँ र मैले पनि डिसिजन गर्नुपर्दछ कि येशूको पछि म हिँड्छु भनेर। येशूलाई पत्रुसले किन पछ्याएको छ भन्दाखेरि आफ्नो जीवनमा चाहिँ पत्रुसले यति धेरै आश्चर्य कर्महरू देखेको छ, उसको व्यक्तिगत जीवनमा यति धेरै आश्चर्य कर्महरू देखेको छ। येशू पानीमाथि हिँड्नु भएको उसले पनि कोसिस गरेको कुराहरू हामी बाइबलमा थाहा पाउन सक्छौँ। आँधीलाई येशूले शान्त पार्नुभएको, विभिन्न रोगहरूलाई येशूले निको पार्नुभएको, दुष्ट आत्माहरू निकाल्नुभएका कुराहरू पत्रुसले आफ्नो जीवनमा देखेको छ। त्यही कारणले पत्रुसले यस्तो दह्रो रूपमा विश्वास राखेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि पत्रुसको जीवन यसरी बदलिएको छ। प्रिय मित्र, तपाईँ र मेरो पनि जीवन बदलिनु आवश्यकता छ। जीवन बदल्नको लागि हामी येशू कहाँ पुग्नु पर्दछ। येशू ख्रिस्टले गर्नुभएका महान त्यो आश्चर्य कर्म, प्रिय मित्र, जो कोहीले आश्चर्य कर्मको काम गर्न सक्दैन, तर ईश्वर परमेश्वरको पुत्रले मात्र त्यो आश्चर्य कामहरू गर्न सक्नुहुँदछ। प्रिय मित्रहरू, पत्रुसले येशूलाई जीवित परमेश्वरको पुत्र भनेर पहिचान गरेको कुराहरू हामी थाहा पाउँदछौँ। मानिसहरूले मेरो विषयमा के भन्छन् भन्दाखेरि कसैले अगमवक्ता, कसैले मरेकोबाट एकजना बौरी उठेको। तर येशूले सोध्नुहुँदै थियो, तिमीहरू चाहिँ मलाई को हो भनेर भन्छ भन्दाखेरि पत्रुस उठेर भन्दै थियो, तपाईँ जीवित परमेश्वरको पुत्र हुनुहुँदछ भनेर पत्रुसले यसरी घोषणा गरेको कुराहरू हामी थाहा पाउँदछौँ। येशूको प्रेम, अनुग्रह र क्षमाले पत्रुसको हृदय जित्यो। येशू यति धेरै कति कति पत्रुस बदलिरहेको थियो, तर येशू कहिले नबदलिने, सदा सर्वदा त्यही मिठो, एकदमै एकदमै निष्पक्ष अगाप्य प्रेम, येशूको त्यो अगाप्य प्रेमको कारणले पत्रुसको जीवन बदलिएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि अन्तिममा एउटा पत्रुसले एकदमै महत्त्वपूर्ण कुरा येशूको के देखेको थियो भन्दाखेरि प्रत्यक्ष रूपमा येशू ख्रीष्ट स्वर्गमा उचालिनु भएको कुरा पत्रुसले देखेको थियो र पत्रुसको जीवन बदलिएको थियो। साँच्चै नै पत्रुस एकदमै येशूलाई माया गर्ने एउटा चेलाको रूपमा हामी पाउँदछौँ। अनि पत्रुसले चाहिँ किन येशू ख्रीष्टलाई विश्वास गर्यो भन्दाखेरि हामी यही कुरा अनुभव गर्न सक्दछौँ। येशूले पत्रुसलाई बोलाउनु भयो, येशूले एकदमै धेरै धेरै आश्चर्य कर्महरूको अनुभव गर्न पायो, आत्मिक प्रकाशहरू, एउटा रेभोल्युसनहरू उसले पाएको कुरा, येशूको प्रेम र क्षमाको विषय अनि पुनरुत्थानको कुरा, पुनरुत्थान येशू स्वर्गमा उचालिनु भएको कुरा पनि पत्रुसले प्रत्यक्ष रूपमा देखेको कारणले येशू ख्रीष्टलाई पत्रुसले पछ्याएको छ र पत्रुसको जीवन पुरा रूपमा बदलिएको छ। प्रिय मित्रहरू, तपाईँहरू मेरो जीवन पनि बदलिनु आवश्यकता छ। तपाईँहरू मेरो जीवन बदल्नको लागि येशू ख्रीष्टलाई हामीले भेट गर्नुपर्दछ। येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौँ भने तपाईँहरू मेरो जीवन बदलिन सक्दछ। आउनुहोस्, हामी येशू को हुनुहुँदछ हामी चिन्ने कोसिस हामी गर्नेछौँ। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट यस्तै किसिमको परमेश्वरको जिउँदो वचन र येशू ख्रीष्ट को हुनुहुँदछ भनेर चिनाउनको लागि तपाईँहरूलाई माझमा हामी दैनिक रूपमा यो परमेश्वरको वचन लिएर आउने गर्दछौँ। यदि तपाईँलाई केही जिज्ञासा र अझै धेरै जान्ने चाहना छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुभयो भने हुन्छ। हामी क्रिस्टको सेना @gmail.com पनि तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।